होइन, उता त पर त्यो भाभी होटलदेखि उता गएन, भाभी होटलदेखि उता गएन।
दर्शकवृन्द,
बाटो होइन, ओहोरतिर त्यो डेरीभन्दा ओहोरतिर एउटा थियो नि सब्जी पसलहरू हो, त्योदेखि उता नै गएन। त्यो चाहिँ भत्काएको छ होइन,
590।
सब्जी पसल चाहिँ भत्काएको।
पैसा हाल्दै
छैन डेरी त।
987027 590।
अह छैन।
त्यो माथि गयो गोठा त्यो पक्की भित्र पसिहाल्नु थालेको
पसिसक्यो त्यही त। भट्टराई होटलदेखि अरे भन्छ।
ए भट्टराई होटल त्यहाँ त मान्छे थिएन न हौ।
सुतिसकेको थियौँ भट्टराई होटलमा आगलागी भयो अरे भनेर प्रहरीहरू कुद्दा पो उठेर।
ताप्लेजुङको फुङलिङ नगरपालिका
हेर्दा त अनि यहाँ अलि सिद्धिसक्यो त।
पुरानो ब्याङ्क लाइन क्षेत्र जुन ट्याक्सी काउन्टर रहेको थियो त्यो क्षेत्रमा आगलागी भइरहेको छ।
म यतै दिन आएको।
अहिले नेपाली कङ्ग्रेसको पार्टी कार्यालय भएको घरमा समेत आगो
तर त्यो घरको भित्र बल्दैछ क्या। अब उतापट्टि अर्को भेट्दैछ भने चाहिँ गाह्रो हुन्छ।
छिर्न थालेको छ।
त्यो टाँसिएको छ भने चाहिँ
टाँसेको छ घर त ट्याक्कै टाँसेको छ कि फेरि प्यान्ट उतापट्टि तपाईँको फेरि प्यान्ट यो त सकिसक्यो नि घर, उतापट्टि फेरि होटल यो भएको फेरि काठै काठ फेरि त्यो पनि काठ काठ फेरि। यो ख्यामदाइको त यसमा त भित्र गोदाम थियो कि गोदाम नै गयो
गयो गयो त्यता त्यहाँ गयो। अब यहाँ पनि यहाँ चाहिँ बालमणि अङ्कलको त्यो जुन भित्रको उ थियो नि
त्यहाँ
पसल भएको हो, त्यो पसलभित्र आगो पस्यो भने चाहिँ त्यहाँ पनि यहाँभित्र चाहिँ किताब यत्रो बल्दैछ।
मैले त्यो माथिल्लो कोठा कोठा गएको कि सिलाउनु किताब छ त्यहाँ त सिलिन्डर गोदाम थियो नि त।
सिलिन्डर गोदाम थियो, तर त्यहाँको सिलिन्डर चाहिँ अघि निकै एउटा चाहिँ निकाल्यो, तिनवटा कि चारवटा चाहिँ पड्क्यो
सिलिन्डर त्यहाँ धेर छ हौ।
पर। त्यो अनि भट्टराई होटलको माथितिर त्यो सानो एउटा टुङ्की थियो नि, त्यहाँ एउटा दिदीले भर्खर त्यहाँ चिया पसल त पट्टिपट्टि थियो नि, त्यहाँनिर चारवटा सिलिन्डर छ त्यहाँभित्र सानोमा, अनि निकाल्नै सकेन त्यहाँको एउटै पनि।
त्यसले त ढिलो तर्साएको मान्छे
यो आगो कहाँबाट सुरु भयो र कसरी हो यो विषयको कुनै पनि जानकारी छैन अहिलेसम्म।
हेलो हेलो दाइ, आगलागी भएको ट्याक्सी काउन्टर लाइन दाइ। अहिले ठ्याक्कै नेपाली काङ्ग्रेसको पार्टी कार्यालयसम्म आयो, उता पर भाभी होटलदेखि। नेपाली काङ्ग्रेसको पार्टी कार्यालय भएको घर अलिअलि डढ्दैछ होइन। अब ओहोरतिरको त्यो स्टेसनरी भएको पुरै नै डढिसक्यो। अब योगेन्द्र अङ्कलको त्यो बिन्ता दिदीको डढिसक्यो। त्यहाँदेखि नेपाली काङ्ग्रेसको पार्टी कार्यालय भएको घर डढ्दैछ क्या अहिले चाहिँ। सेन्ट्रल हो, सेन्ट्रलको वल्लोपट्टिको घर त्यो डढ्दैछ। अब भावीदेखि भन्दा नि खै त्यहाँ बिच कतादेखि सुरु भएको अरे, अब कहाँदेखि सुरु भएको है। अब डढिसक्यो ट्याक्सी काउन्टरहरू त। को दमकल एउटा यहीँको नगरपालिकाको दमकल थियो, त्यही पनि पानी आधा उधी कति थियो होला, भर्नु फेरि गएको छ। मान्छेहरू अलिअलि नै अब सम्भवै छैन, ग्यास पड्केर पड्केर के। सेन्ट्रल खै दाइ, अब यस्तै हो भने त भेट्छ पनि जस्तो छ कोही।
प्रेमलाई भन्ने हो क्या?
सिसा कि सिलिन्डर हो अहिले पड्केको?
अब जोखिम हुन्छ दाइ यहाँनिर, यहाँ नबस्नु।
इन्जोय भएर
होइन, हामी त यता साइड साइड सेफ साइड गर्नु त हेलमेट चाहिँ सोध्नु होइन, माथिबाट आगो आउने हो कि।
यता लाइन त थुप्रो थियो नि, कहाँ एउटा दुइटा त्यसो गर्नु थुप्रो छ नि यता। यो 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 यो
ताप्लेजुङ जिल्लाको सदरमुकाम मेन बजारस्थित ट्याक्सी काउन्टर लाइन मुख्य बजार ताप्लेजुङ जिल्ला सदरमुकामको अहिले आगलागी भएको छ।
यहाँ मान्छे
दर्शकवृन्द,
दमकलले निभाएको त्यस्तो राम्रो हुन्छ।
कहाँबाट जाने हो?
यति बेला ताप्लेजुङ सदरमुकामको लाइन 5 स्थित लाइन छ,
दमकल फेरि पानी भरेर आएको छ।
रहेको लाइन जुन यो ट्याक्सी काउन्टर रहेको एरिया थियो, त्यो एरियाको तल्लो भागमा सदरमुकाम भण्डारी खोलेर त्यति बेला ट्याक्सी काउन्टरको लाइटिङ थियो। त्यति बेलाको स्थिति कसरी माथिबाट पछि कसरी नेपाली काङ्ग्रेस को पार्टी कार्यालय बेलुकाहरू पनि जलेको थियो चल्यो पार्टी काउन्टरमा
र अहिले दमकलले
आगलागी प्रयास गरिरहेको छ।
आगो निभाउनको लागि प्रयास गरिरहेको छ।
यो सेन्ट्रल लाने भने त लक्की हुन्छ।
अब चाहिँ त्यो रोक्ने मात्रै हो कि यो सल्किएको त अब उपाय छैन नि।
बाढी लिएर भयो नि, बाढी इएसके माथि क्या सेन्ट्रल होटल छ नि, सेन्ट्रल होटल उयो माथि उयो आएको छ क्या दमकल।
यता रोक्ने मात्रै रोक्ने, यता रोक्यो भने निकै आगो
अहिले
होइन, अघि आएको थियो, पानी सक्यो फेरि लिएर आयो।
दमकलबाट आगो निभाउने प्रयास भइरहेको छ।
त्यो त याद भएन मलाई। खै आगो त निभाउनु खोज्दैछ, त्यसको पानी मात्रै
पुरानो ब्याङ्क लाइन ताप्लेजुङमा आगलागी भइरहेको छ।
अब सेभ भयो, अब चाहिँ सेभ हुने भयो क्या यताको।
त्यो मातृका दाइको
मातृकाको बहिनी पो त।
के अरे त्यो होइन, त्यो उसको त्यो जुन चाहिँ छोराको के अरे छ नि यो बुढा हो, ऊ हेर्नु न बाइक बिचमा छोडेर टाप हान्थ्यो, हेलमेट सेलमेट फ्याँकेर कुदेको।
त्यो गर्दा नि?
अँ, घर नि यस्तो हेऱ्यो कि जङ्ग पऱ्यो होइन, अनि हेलमेट सेलमेट फ्याँकेर कुद्यो क्या, छक्कै परेर जाँदै थियो।
यहाँ आगो सुरु भएर गजन गुजुङ गर्दा गर्दै धरानदेखि पुग्नु
अनि हल्ला भयो।
तपाईँ याद छ अघि कसले चाल पाएँ यहाँ?
हँ?
राजेले सिटी बजायो कि बाइक हालेर कुद्यो, हल्ला मान्छेको हल्ला भएर अनि मलाई कल गरे, अनि त्यहाँदेखि कुद्दै आएको भुल भइसकेको रहेछ।
ए, प्रतीकले गर्दैछ,
माथि बाढीसम्मको बाढीसम्म
दारीवालाले गर्दैछ नि। त्यत्रो छ नि।
चिया खान्थ्यौँ नि त्यो पत्रिका पसलको छेउमा, ट्याक्सी काउन्टरको छेउमा।
त्यो त कहाँ अस्ट्रेलिया, अमेरिका हो?
क्यानाडा।
ए, क्यानाडा। बानीसँग मान्छेहरू छ नि त।
दाइले राखेको एकछिन ल।
माथिल्लो, तपाईँलाई माथिल्लो एरिया, माथिल्लो।
अपडेटेड भइरहेको छु अहिले, अनलाइन चाहिँ बसिरहनु न।
हामी त ए होइन, त्योभन्दा अझै हो, त्योभन्दा यताबाट ट्याक्सी काउन्टर भएको एरिया।
त्यो घरमा के भन्छ नि त?
त्योभन्दा यता। हो,
सबै जान्छ नि फेरि।
हो रहेछ त नि।
त्यो चिया पसलहरू भएको ठाउँमा हो।
यता तल बसिरहेको त्यहाँ पनि भेटेन पायो नि त। यो यता छेउमा भेटेन होला त्यो पानीमा।
होइन, अब यो त यो तलबाट कतै माथि भेट्दैन नि काकी। सेप भयो।
अन्त।
अब सेप भयो यता चाहिँ यो बानी।
के आइपारे पनि ध्वस्तै भयो ताप्लेजुङ त।
घर नै यो टुङ्सा टुङ्सीले नै साह्रो
सिलिन्डर त निकालेको छ भने स्टोर गरेको।
निकाल्दैछ। फेरि पक्की गर्दा यस्तो हुन्छ नि।
मातृकाको त्यो स्टोर सिस्टोर सबै गयो बिचरा।
अझै बल्दैछ त्यहाँ।
तर अघि त्यो बल्दा बल्दै त्यहाँ निकालेको भए त हुन्थ्यो होला मासतिर।
नजिकै छ नि।
म यता नियन्त्रण भयो यतापट्टि।
यो तुलसीमा पनि चढ्छ है आगो। अब यो वातावरण ऊ आगो त्यहाँ छ। छ आगो झ्यालभित्र भित्र छ नि।
अनि काकी यता अब सेप भयो काकी, यतापट्टि।
ए भाभी होटलनिर त यस्तो खाली भइदियो नि जमिन।
सबै
अँ, पुरो वारपार जमिन खाली छ नु न माथि।
खाली भयो।
पुरै खाली।
सबै।